श्रीमानले जबरजस्ती गर्यो भनेर यहाँ जबरजस्ती करणीको मुद्दा लाग्छ, होइन? त्यो विभेदकारी अलिकति चाहिँ कानुन छ। त्यही भएर अहिले मुलुकी अपराध संहिता 2074 चाहिँ संशोधन गर्ने र बहुविवाह चाहिँ महिला पुरुष जसले गरे पनि समान गर्ने भनेर कानुनको मस्यौदा तयार भइरहेको अवस्था छ। यो चाहिँ पछिल्लो समय चाहिँ तपाईँले भने जस्तै महिलाभन्दा पुरुष पनि पीडित छन्।
डिभोर्सको केस नेपालमा नै बढी हुनुको कारण के रहेछ खास?
सम्बन्ध विच्छेदको घटनाहरू नेपालमा मात्र होइन, विश्वमा पनि बढिरहेको छ र यो पहिले पनि थियो, अहिले पनि छ। तर पहिले चाहिँ के भन्ने सार्वजनिकरण हुँदैन थियो, त्यहाँ इज्जतको ख्याल गरिन्थ्यो, समाजको ख्याल गरिन्थ्यो, परिवारको कुराहरू जोडिन्थ्यो, धेरै कुराहरू जोडिएर कतिपय कुराहरू गुम्सिएर पनि बसेको थियो र कतिपय कुराहरू त्यो मिलेका पनि थिए। तर अहिले पछिल्लो समय सामाजिक सञ्जाल अलिकति क्रियाशील भइसकेपछि आफ्ना कुराहरू सामाजिक सञ्जालको माध्यमबाट राख्ने यो प्रवृत्ति अलिकति बढेको भएर एउटा त्यो अलिकति बढी देखिएको हो।